ल यहाँबाट माथि चाहिँ हर्दिया दानाबारी सडक हो भने यहाँबाट चाहिँ पत्रङबारी, यो त 5 पर्छ भने यता चाहिँ 4 नम्बर पर्छ। यता चाहिँ अलिकति कच्ची बाटो छ, यो कच्ची बाटो हुँदै म पत्रङबारी जाँदैछु है। ल यो देखिन्छ नि यो जङ्गल, यो जङ्गल चाहिँ धेरै वर्ष भएको छैन, यो 25-30 वर्ष अगाडिसम्म यो जङ्गल खास थिएन यहाँनिर। मैले थाहा पाउँदाखेरि त यो जङ्गल 30 वर्षमा के बढेको छ यहाँनिर देख्न सकिन्छ। यो पहिला बाटो निकै उच्च थियो, यो ड्रेन हेर्दा देखिन्छ, पानीले काटेर निकै तल बनाइदिएको छ यो बाटो। यो ट्र्याक चाहिँ धेरै अगाडि खोलिएको, तर यसलाई चाहिँ स्तर उन्नति नभएर वर्षेनी यो बगेर गएर यो खोला जस्तो भइरहेछ पत्रङबारीको जङ्गल। यस्तो घना अहिले जङ्गल भएको छ यो ठाउँ। पहिलाको यो डाँडा हो, यो रातमाटे डाँडा, खैराते डाँडा थियो पहिला चाहिँ। यहाँ रातो माटो बढी भएको कारणले गर्दाखेरि यस्तो छ। यो सडक चाहिँ पछि बनाइयो गाडीको लागि। पहिला चाहिँ हामी चाहिँ यो साइडबाट हिँडेर आउँथ्यौँ, यहाँ अझै यहाँ पर छ हिँडेर आउने ठाउँ। र यसरी यो ठाउँलाई यो जङ्गल जोगाउनु हुने पूर्व यहाँका समितिको अध्यक्ष पञ्चराज नै हुनुहुन्छ होला उहाँको नाम। ढुङ्गे कलाका पार्कमा उहाँको पनि प्रतिमा बनाइएको छ। किनकि सायद उहाँहरूले यो यस्तो इनिसिएसन नलिनु भएको भएदेखि यो अहिले बस्तीमा परिणत भइसकेको हुन्थ्यो अथवा यहाँ यो जङ्गल हुँदैन थियो। सामुदायिक वनको पहिलो अवधारणा अनुसार नै उहाँहरूले यो यहाँनिर संरक्षण गरेर यो ठाउँलाई उहाँले प्रकृतिलाई पनि प्रकृति पनि बचाउनु भएको छ। ल यति राम्रो ठाउँ छ यहाँनिर यो पत्रङबारी। यो ठुलो यहाँनिर एरिया छ, यहाँनिर ठुलो टार पारी देखिएको बिजयपुर क्षेत्र देखिराख्नु छ। यो पारी देखिएको चाहिँ बिजयपुर है। ए यो चाहिँ बुढा सुब्बा मन्दिर एरिया यहाँनिर यो देखेको बुढा सुब्बा मन्दिर एरिया। र यो चाहिँ पहिला यो एउटै सेक्सन हुनसक्छ। यो सेउती खोलाले कटान गरेर यसलाई बिचमा स्प्लिट गरेर बिजयपुर डाँडा चाहिँ यो धेरै वर्ष अगाडि, यो पचासौँ हजार वर्ष अगाडि हुनसक्छ यो। यसरी यो डाँडा बनेर त्यो फाल्टै सेक्सन बन्यो र उतापट्टि सर्दुले कटान गर्यो। यसरी यो धरान सहर यसरी निर्माण भएको र यो बिजयपुर क्षेत्र र यो एउटै भएकोले गर्दाखेरि लगभग यहाँको माटोहरूको र हरेक कुरो यहाँ मिल्छ यसको। र यति राम्रो ठाउँमा चाहिँ यहाँ रेसिडेन्सीको लागि पनि यो ठाउँ एकदम राम्रो छ अहिले। एकदम आइसोलेट ठाउँमा यहाँ मान्छेले धेरै अकुपाईहरू पनि गरेर राख्नु भएको छ। यो ठाउँ यातायातले पनि लगभग लगभग जोडिसकेको छ। कालो पत्रेको लागि यहाँ तयारी भइरहेछ यहाँनिर। यो सेक्सनमा धरानको भन्दा अलिकति मौसम पनि फरक छ, अलिक उचाइमा भएको कारणले गर्दाखेरि यस्तो छ है यो पत्रङबारी। हामीले थाहा पाउँदाखेरि यहाँ यो घरहरू थिएन, यहाँ खेतीयोग्य जमिनहरू मात्रै थियो, थोरै घरहरू थिए। यहाँ पत्रङबारीबाट सदन स्कुल पढ्न आउने थुप्रै थिए साथीभाइहरू। अहिले भने यो पुरै सहरीकरणले प्लटिङ भइसकेको छ यहाँनिर। ल आदरणीय दर्शकमा यो चाहिँ पुरानो यहाँको वडा कार्यालय थियो यो ठाउँमा। यसलाई चाहिँ अहिले खैरेनीटार ज्येष्ठ नागरिक पार्क भनेर बनाइएको छ यहाँनिर। र यता चाहिँ मेरै नाम राशिको रामप्रसाद राई प्रतिष्ठानको भवन निर्माणाधीन छ भने यो क्षेत्रलाई चाहिँ ज्येष्ठ नागरिक पार्कको रूपमा भेटिन्छ। हुन त सबैजना यहाँ आउँदा हुन्छ। यो ओपन पार्कको जुन कन्सेप्ट आएको छ अहिले नेपालैभरि यो ओपन पार्क यो फिटनेसको लागि यो निर्माण गरिएको छ यहाँनिर। अहिले थुप्रै वृद्धहरू आएर यहाँनिर फिजिकल यहाँनिर फिटनेसको कामहरू गरेमा छ।
एकछिन संवाद गरिदिनुहुन्छ अरे, एकछिन संवाद गरिदिनुहुन्छ अरे।
यहाँ ब्याडमिन्टन कोर्ट,
मार्ने भयो ए फुटबल खेलेर तिमीहरू खेल्नु पर खेल्नु जाऊ न, पर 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 खेतमा।
ल यहाँनिर ब्याडमिन्टनको दुईवटा कोर्ट यो पनि श्रमदानबाटै निर्माण गरेको यो ठाउँ। यो अलि निकै बगर थियो, निकै हरियाली भइसकेको छ यहाँ यो ठाउँमा। यहाँ हाम्रो वडा अध्यक्ष धनबहादुर राई आफै यहाँ फोहोर सङ्कलन गर्ने, टिप्ने, यहाँनिर रेख्ने यहाँ गरिराख्नु भएको छ। म चाहिँ पत्रङबारीसम्म पुगेको कारणले यहाँ ढुङ्गे पार्कमा पनि पुगिराखौँ भनेर यहाँ निस्किँदैछु। म ढुङ्गे कला पार्क भूगोलको हिसाबले र पूर्वाधारको हिसाबले पक्कै पनि वार्ड नम्बर 4 इन फ्युचरमा धनी वार्ड हुने सम्भावना छ। थुप्रै ओपन स्पेसहरू पनि भएको कारण खेतीयोग्य जमिन, रेसिडेन्सियल होइन, सबै सेक्सनहरू छ यहाँनिर। यो अघि देखाएको मैले यो पत्रङबारी एरिया यस्तो मजाको छ यो पत्रङबारी एरिया है। यो जङ्गल, प्राकृतिक स्रोत पनि भएको, खेतीयोग्य जमिन पनि भएको, सबै किसिमले वडा कार्यालयको कम्पाउन्डहरूदेखि लिएर ओपन स्पेसहरू प्रशस्त भएको कारणले गर्दाखेरि इन फ्युचरमा चाहिँ वार्ड नम्बर 4 चाहिँ बस्नको लागि एकदम राम्रो वडा मध्येमा यो पर्न सक्छ। किन अरू पुराना वडाहरू एकदम कन्जेस्टेड होइन, पूर्वाधारहरू अस्तव्यस्त छन्, यसरी ओपन स्पेसहरू नभएको, ड्रेनमाथि पार्क बनाउनु परेको अवस्था, जस्तो माछाभौडी 2 र 3 को सङ्गम स्थलमा बनाएछ, सानो एरियामा बनाएछ। यो यति ठुलो एरियामा यसरी कभर गरेको छ। यहाँ हाम्रो हजुर ल हाम्रो यहाँ धनबहादुर वडा अध्यक्षज्यू यहाँ पुरा के अरे फोहोर सङ्कलन
बाइकमा कुदेको कुदै गरेको यो केटाले फाल्छ कि तिमीले टिप्यो भने अलिक राम्रो हुन्छ भनेर दिनुपर्छ।
जस यो निकै राम्रो भइसक्यो है हाम्रो यो ज्येष्ठ नागरिक पार्क।
अत्यन्त धेरै मान्छेहरू आउँछन् बिहान, त्यो ब्याडमिन्टन खेल्ने यत्तिकै हुन्छ, यसो यही कारणले पनि मान्छे आउँछ नि त, धेरै राम्रो भएको छ।
र त अब भविष्यमा त सबैभन्दा सम्पन्न वडा अहिले चाहिँ पिछडिएको वडामा गनिन्छ।
सी क्लासको
यो अबको 20 वर्ष, 30 वर्ष, 40 वर्ष पछाडि त होइन, त्यति बेला त यो 4 नम्बर वडा जतिको सम्पन्न होइन, आएको स्रोत भएको हरेक हिसाबले, पूर्वाधारको हिसाबले होइन, ओपन स्पेस जस्तो अब यो पार्कहरू त अब 2 नम्बर होइन 15मै खोज्दा नै भेटिँदैन होइन।
त्यत्रो लाग्दैन होला, त्यत्रो लाग्दैन होला। हजुर पुरानो हिसाबले हजुर। यतिको 2 नम्बरले त पाएको थियो, एउटा कस्तो मजाले बनाउँछ होला।
र त यो त्यो हिसाबले क्या सबै सेक्सन रेसिडेन्सियल होइन, उब्जाउ हुने खेतीयोग्य जमिनहरू पनि भएको, जङ्गल पनि भएको, सबै सेक्सन भएको कारणले गर्दाखेरि अब 40-50 वर्ष पछाडि त यो त यति महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर, जमिन जङ्गलको हिसाबले हजुर।
मान्छे 2 नम्बरबाट 4 नम्बरमा बसाइ सर्ने सम्भावना एकदम प्रबल छ।
3 नम्बरमा 4 नम्बर अत्यन्त
थुप्रैजनाले भन्छ 4 नम्बरमा यसो घर घडी हेरिदिनु नै हो, बस्नु पऱ्यो त्यता भन्ने, त्यस्ता थुप्रै होइन, मसँग पनि त्यस्ता थुप्रै त्यस्ता व्यक्तिहरू जोडिनु भएको छ कि।
लु न ल्याउनु न, ल्याउनु ल्याउनु। हजुर
अनि म पनि रेकमेन्ड गर्छु, किनभने अब यो सडकहरू पनि सडक सञ्जाल बन्दैछ होइन, अनि मान्छेमा चेतना आउँदैछ, अब जङ्गल जोगाउनुपर्छ भन्ने भइरहेछ।
हजुर
जस्तै यो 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 छ नि यो पत्रङबारी जङ्गल, उहाँ संरक्षणकर्ताको नाम के पो भन्नुभयो?
हजुर हजुर। ओ पञ्चबहादुर कुलुङ, उहाँ चाहिँ स्वर्गीय, उहाँ 4 वर्ष बित्नु भएको।
पञ्चबहादुर कुलुङ। हजुर हजुर,
अनि उहाँको मूर्ति पनि त्यहाँ हामीले कला पार्कमा बनाएको छौँ।
ढुङ्गे कला पार्कमा छ।
कि यो मात्रै होइन, उहाँको यो खोला संरक्षण पनि गर्नुभएको छ, जसले गर्दा हिजो मेयर साहबले तल पुल संरक्षण गरे नि, त्यो संरक्षण त्योभन्दा मुनि बढी ढुङ्गा टिपेको कारणले हो।
ओहो, हो, त्यो त हो।
त्यो कुरा चाहिँ यो ढुङ्गा चाहिँ त्यो पुलदेखि माथितिर चाहिँ माथिसम्म चाहिँ ठेक्का लाग्ने कुरा चाहिँ त्यो हाम्रो पञ्चबहादुर कुलुङ, स्वर्गीय पञ्चबहादुर कुलुङ हुँदाखेरि त्यसलाई चाहिँ रद्द, ठेक्का नै रद्द बनाएको उहाँले।
हो,
त्यो हिसाबले यो खोला संरक्षण को गर्नुभयो, यो सामुदायिक वन स्थापना गर्नुभयो। अनि त्यहाँ पुलको योजनाकार, काठको पुल थियो नि पहिला, हो त्यसको चाहिँ प्रमुख योजनाकार उहाँ हुनुहुन्थ्यो। अनि यसले ठुलो योगदान उहाँले दिनुभयो।
हो, उहाँ धेरै विकास प्रेमी, प्रकृति प्रेमी पनि।
हजुर, प्रेमी, पोजिटिभ, एकदम पोजिटिभ, एकदम सोच भएको
उहाँकै कारणले गर्दाखेरि यो जङ्गल जोगियो। उहाँले त्यहाँ उहाँहरूको एउटा कुलुङ एउटा ऊ पनि बनाउनु भयो होइन।
हो। उहाँ चाहिँ होइन, त्यहाँ कुलुङमा चाहिँ हुनुहुन्न थियो, उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो। उहाँ चाहिँ कुलुङमा चाहिँ अर्को दिलबहादुर राई भन्ने सोताङ राई हुनुहुन्थ्यो उहाँ, अनि मणिचन्द्र हुनुहुन्थ्यो, अनि अरू थुप्रै हुनुहुन्छ त्यहाँ।
ए उहाँ हजुर,
अहिले चाहिँ वर्तमानमा त अरू छन्, तर पहिलाको संस्थापकहरू चाहिँ उहाँहरू वीरचन्द्र चन्द्र ऋण हो भन्ने हिजो अस्ति भर्खरै बित्नुभयो।
हजुर हजुर।
उहाँको ठुलो योगदान त्यहाँ छ, जग्गाहरू खरिद गर्नेदेखि भवनहरू बनाउनेदेखि सबै कुरामा।
त यो पहिला हामी यो खतेधारामा मलामी आउँदाखेरि यो माथि गएर हाम्रो कृष्णजीको गाउँतिर गएर यसो जाँड खाना सिजनमा काँक्राहरू खान हामी गइन्थ्यौँ होइन, काँटर आँपहरू खान गइन्थ्यौँ।
कटर आँपहरू
यति विकट थियो नि भनौँ न होइन।
अत्यन्तै सानो गोरेटो यो बाटोबाट जान्थ्यौँ हामी, याद छ कि छैन तपाईँले?
अब अहिले हेर
उयो छ नि हो त्यो, हो त्यहाँबाट यसरी झरेर अनि खोला खोला गरेर त्यहाँ जान्थ्यौँ, हो त्यहाँबाट सुबेनटार हुँदै आउनु पर्थ्यो।
हो यो माथि नि, यो तलको त बाटै थिएन, यो माथिबाट थियो। यहाँ त डिलबाट तल पो झर्नु पर्छ त। त्यहाँ कुलो थियो एउटा मुहान कुलो होइन, त्यो कुलो हुँदै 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 आइन्थ्यो।
हो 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 त्यसरी जान्थ्यौँ हामी।
अहिले हेर्दा हेर्दै अब निकै चेन्ज भइसक्यो होइन।
धेरै परिवर्तन हो,
पक्कै पनि अब यो सडक सञ्जाल जोडेर अरू बाँकी पूर्वाधारहरू छ, खानेपानी, बिजुली होइन इत्यादि हुनु बित्तिकै त यो त भोलिपर्सि यति राम्रो छ यो बस्नको लागि नि। अब यो पत्रङमारी त झन् साह्रो रेसिडेन्सको लागि हावापानी नै फरक छ त्यहाँको।
एकदम एकदम क्राउड बनाउने फरक, जङ्गलको भित्र होइन, त्यो हिसाबले
यति राम्रो छ। त्यो भएको हुनाले पनि अबको मैले त अब त्यो 40 वर्षपछि त के होला कि अब 15 वर्ष 10 देखि 15 वर्षभित्रमा यहाँ व्यापक चेन्ज हुनेवाला छ।
परिवर्तन देखिन्छ व्यापक।
मान्छेको हुन्छ नि त्यो नजरमा
हजुर
सडक सञ्जाल पर्नु बित्तिकै मान्छे आउने जाने हुन्छन् होइन, सहज हुन्छ। अहिले आफ्नै प्राइभेट अब गाडीहरू नभएको नि एउटा स्कुटी हुन्छ, बाइक हुन्छ।
धरानमा काम गर्ने, स्कुटी बाइकमा आएर बस्ने होइन,
हो नि त, बाहिर पनि त अनि 200 किलोमिटर टाढा जागिर खाएर आएर होइन बस्छन् होइन। त्यस्तै यो ठाउँलाई चाहिँ त्यो हिसाबले नै हामीले अब अहिले पूर्वाधारहरू तयार पार्दा चाहिँ भविष्यको लागि हुने गरिकाले नीतिहरू बनाउनु पऱ्यो है।
हजुर हजुर।
अब तपाईँहरू नै हुनुहुन्छ त्यसमा अग्रसर हुनु होला।
अब आउने भावीहरूले गर्छन्, हामी पनि गर्छौँ होइन, त्यसो हुनाले
होइन, ठाउँ जोगाइदियो भने त पक्कै नै गर्छन् नै।
यो चाहिँ त्यसैको लागि हो,
अब ठाउँ नै जोगाइएन भने त कहाँ भयो त?
यो त्यसैको लागि हो।
त्यस्तो एकदम दुर्दशी भएको भए त सायद अरू वडामा पनि थुप्रै खाली ठाउँ राख्थ्यो होला नि होइन।
अहिले 2 नम्बरमा यतिको जग्गा पाउनु हो भने होइन, उहाँले वडा कार्यालय बनाउँथ्यो होला, पार्क बनाउँथ्यो होला उहाँले। अब 2 नम्बर एकदम कन्जस्टेड छ होइन, अब कोटा के अरे वडा कार्यालय पनि सारिदिनु पर्ने अवस्थाहरू छ।
धेरै कुरो हुन्थ्यो नि।
अब त्यो अब उहाँहरूको त्यो एउटा विकल्प कि सार्वजनिक शौचालयलाई पुनर्निर्माण गरेर त्यसलाई तल चाहिँ सार्वजनिक शौचालय बनाएर माथि चाहिँ वडा कार्यालय सञ्चालन गर्नु पऱ्यो, होइन भने फ्लाइट खरिद गर्नुभन्दा अर्को विकल्प छैन।
छैन छैन, विकल्पै छैन त्यो।
हजुर
किनभने पहिला दूरदर्शिता नभएको कारणले गर्दा, किनकि खाली जमिन त पहिला पनि थियो, राखिएन, त्यो हुन्छ।
त्यो
अनि एउटा व्यक्तिमा पनि धेरै फरक पर्छ। अब यहाँ हाम्रो धर्माजीले चाहिँ यहाँनिर पुरै यहाँ यो ठाउँलाई यो सायद यो संरक्षण नभए यहाँ बस्ती बसिसकेको हुन्थ्यो। अहिले माथि ढुङ्गेकलापार्क पनि म तपाईँहरूलाई देखाउनेछु दर्शक महानुभाव। अब भने म ढुङ्गेकलापार्क देखाउँछु। आदरणीय दर्शक महानुभाव, अघि तपाईँलाई मैले देखाएको तलको ज्येष्ठ नागरिकदेखि लिएर यो सेक्सन एउटै हो, एउटै सेक्सन हो यो खासमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तर यो बिचमा चाहिँ अलिक ढिलो संरक्षण गरेको कारणले गर्दाखेरि यहाँ बस्ती बसिसकेको छ यहाँनिर। अब यो बस्तीलाई हटाउन सकिने अवस्था छैन र यहाँ अलिकति खाली भएकोलाई फेरि यसलाई चाहिँ उहाँहरूले संरक्षण गरेर चाहिँ यहाँनिर ढुङ्गेकलापार्क भनेर यसलाई निर्माण गरिँदैछ यहाँ। अहिले उहाँहरू प्रायः सबै जीवित व्यक्तिहरूको एउटा प्रतिमा बनाएर यसरी एउटा ढुङ्गेकलापार्कको रूपमा परिणत गरिँदैछ। यो चाहिँ भविष्यको लागि चाहिँ ठुलो एउटा सम्पत्ति हो यो वडा नम्बर 4 को लागि, किनकि अघि नै कुरा गरियो अरू 2 नम्बर होइन 2, 3, 7 मा सायद यस्ता खाली जमिनहरू भएको भएदेखि कति अहिले त्यो कुरोले होइन यस्ता पार्कहरू निर्माण गर्न अथवा वडा कार्यालय वडा अफिसै बनाउनलाई पनि अहिले कति सकस छ, भाडामा कार्यालयहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यति बेला जमिन हुँदाखेरि संरक्षण नरहेको कारणले गर्दाखेरि त्यो अवस्था आएको भएको कारणले गर्दा अब भने हामीले बेलैमा यस्ता सचेत हुनुपर्ने अवस्था छ। र अहिले धमाधम मूर्तिहरूलाई चाहिँ राख्नको लागि बेसहरू निर्माण भइरहेछ है। ल, यो चाहिँ 4 नम्बर वडा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ 4कै रूपमा यो सेप दिएको छ। यो हाम्रो कन्सेप्ट चाहिँ रोजन राई, मूर्तिकार रोजन राईको उहाँको कन्सेप्ट। ल यहाँनिर जुन संरक्षक भनिएको थियो यहाँको, उहाँ नै हुनुहुन्छ यो क्षेत्रको संरक्षककर्ता। र यहाँ शङ्खको पनि बनाइएको छ। यो क्षेत्रमा सबैभन्दा पहिला बनाइएको संरचना यही हो। यो नेपालको झन्डा राष्ट्रिय गानसहित ढुङ्गामा कुदिएको यो प्रथम त पहिलो नै भनेर दाबी गरिएछ, हो पनि यो। यहाँ हाम्रो प्रदीप कुमार राई ब्याकुल माइलाको राष्ट्रिय गानसहितको यहाँ प्रति यहाँनिर एउटा स्तम्भ तयार पारिएछ। यहाँनिर हाम्रो प्रीति राई, सावित्रा भण्डारी र सरस्वती तिनजनाको प्रतिमा बनाइएको छ यहाँनिर। हाम्रो टेक्वान्डो मास्टर उहाँ त फिफ्थ दान कि सिक्स्थ दान पो होला सायद, नेपालको सबैभन्दा बढी दान ग्रेड पाउने टेक्वान्डो मास्टर राजकुमार राई। यहाँ चाहिँ महावीर पुन दाईको यहाँ सिम्बोलिकमा यहाँ त्यो जमानामा जहाँ सहरमा पनि नेटवर्क नभए हुँदाखेरि गाउँमा उहाँले चाहिँ यसरी पुऱ्याउनु भएको थियो, त्यसकै सिम्बोलिक रूपमा यहाँ बनाइएको छ। यहाँ भगवान् बुद्धको मजाले बनाइएको छ। यो चाहिँ एकदम अमूर्त जस्तै छ यहाँ, यो आफैले बुझ्नुपर्ने हुन्छ यसलाई यो के हो भनेर। एकदम अमूर्त कला यो, यहाँ यो कला बुझ्नै गाह्रो छ यस्तो खालको यहाँ। ल यहाँ चाहिँ यो चाहिँ आँखाका भगवान डाक्टर सन्दक रुइत एउटा दुर्गम ठाउँमा जन्मेर पनि विश्वको नजरमा पर्न सफल म्याग्सेसे पुरस्कार विजेता सन्दक रुइतको यहाँ सिम्बोलिक रूपमा। यहाँ चाहिँ क्रिकेटरहरूको यहाँनिर प्रतिमा बनाइएको छ। यहाँ चाहिँ यो पनि कुलमान घिसिङको लागि बनाइएको चाहिँ उहाँको अँध्यारोलाई उज्यालो बनाउने अभियानको, उहाँ चाहिँ उज्यालोको भगवान भनेर पनि भन्न सकिन्छ, अँध्यारोबाट उज्यालो बनाइदिने। र यसरी यो ढुङ्गे कला पार्कमा थुप्रै स्रष्टाहरूको हामीले यसरी स्तम्भ तयार पारेका छौँ। र यो ठाउँमा यो जुन ढुङ्गाहरू यो खोलाबाट निकालेको ढुङ्गाहरू र यसरी नै बिजयपुर क्षेत्रभित्र, दरबार क्षेत्रभित्र पाइने ढुङ्गाहरू र यो ढुङ्गाहरूमा समानता छ। यसको मतलब धेरै अगाडि यो खोलाबाट धेरै त्यस्ता ठुल्ठुला ढुङ्गाहरू चाहिँ यहाँबाट बोकेर लगेर त्यहाँ निर्माण गरिएको हो भन्ने बुझिन्छ। जस्तो यो पिण्डेश्वरी मन्दिरभित्रको ढुङ्गाहरू यहाँकोसँग मिल्छ, अथवा विजयपुरभित्र जति पनि बनेको पुराना त्यस्ता यो पुरातात्विक महत्त्व बोकेका ती संरचनाहरूमा यहाँको ढुङ्गासँग एकदम मेल खान्छ। र विजयपुरमा हात्तीसार भन्ने ठाउँ छ एउटा, जहाँ अहिले हात्तीसार कलेजै छ, त्यहाँ फुड टेक्नोलोजी एकमात्र कलेज छ त्यहाँ। त्यहाँ हात्तीसार भनेकोमा चाहिँ हात्ती राख्ने ठाउँ भन्ने रहेछ।
त्यहाँ हात्तीबाट बोकाएर यहाँबाट ठुल्ठुलो ढुङ्गाहरू लगेर त्यहाँनिर निर्माण गरिएको भन्ने भनाइहरू छ। वास्तवमा त्यो अहिलेसम्म उत्खननहरू हुन बाँकी छ। यसको धेरै त्यो पुरातात्विक महत्त्व भएको हुनाले बिजयपुर क्षेत्रलाई त उत्खनन गर्नै बाँकी छ। त्यो राज्यले गर्नुपर्ने अहिले गरिरहेको छैन। त्यसो भएको हुनाले यहाँको धेरै ढुङ्गाहरू त्यहाँ लगिएको भनेर बुझिन्छ। त्यो वास्तविक त हुनु पनि सक्छ, हो पनि, किनकि यहाँ नजिकै परेको हुनाले यहाँ ठुल्ठुला ढुङ्गाहरू खोलामा नहुनुको कारण पनि त्यो जति सर्दु खोलामा पाइन्छ ठुल्ठुला ढुङ्गाहरू, अहिले सेउती खोलामा ठुला ढुङ्गाहरू छैनन् र सर्दु हेरी सेउती धेरै गहिरेर पनि जानुको कारण त्यो पनि हुनसक्छ। यहाँबाट धेरै उत्खनन पहिला भएको भन्ने बुझिन्छ। ल, यहाँनिर चाहिँ श्रीजङ्गको यहाँनिर बनाएको छ, अझै यसको कम्प्लिट भएको रहेनछ, त्यो तीरहरू बनाउनै बाँकी रहेछ यहाँनिर। ल ल यहाँ चाहिँ फाल्गुनन्दको बनाइएको रहेछ यो पनि। यहाँ मूर्तिकार चाहिँ जितेन चेम्जोङ नै हुनुहुँदो रहेछ, उहाँले नै बनाउनु भएको छ। समाज सुधारक धर्मगुरु हुनुहुन्छ उहाँ फाल्गुनन्द। ल, यहाँ चाहिँ हाम्रो सक्रिय रूपमा अहिले धरान बनाउनको लागि खट्नुहुने सुवर्ण दाई, सुवर्ण नेमाङ दाईको कविताहरू, मेरो हर्क साम्पाङज्यूको यहाँनिर सुवर्ण नेमाङको डायरी भनेर यहाँ गर्नुहुन्छ। तर अलिक यसको कम्प्लिट भइसकेको छैन यहाँनिर, यो ढुङ्गा अलिकति नमिलेर मेरो हर्क साम्पाङज्यूको अभियानको बारेमा पनि यहाँ बनाइएको छ। यहाँ देख्न सकिन्छ यो अझै निर्माण हुँदै रहेछ। यो चाहिँ सकेको छैन चाहिँ, यो चाहिँ कम्प्लिट हुन बाँकी रहेछ। ढुङ्गालाई कुटेर कुदेर बनाउनु निकै गाह्रो छ, निकै त्यति सहज छैन, त्यो समय लाग्छ, बनिँदैछ। यहाँ चाहिँ अल्ट्रा धाबिका मिरा राईको यहाँनिर यो प्रतिमा बनिँदैछ। यहाँनिर हेर्दा हेर्दै यो बगर चाहिँ बनमाराघारी अहिले पार्कमा परिणत हुँदैछ। ल, यहाँ चाहिँ हाम्रो राष्ट्रिय फुटबल खेलाडी क्याप्टेन गोलकिपर किरण चेम्जोङ यहाँनिर प्रतिमा देख्नेछ यहाँ। यो चाहिँ थाकुत माबोहाङ चेम्जोङ वंश उत्थान सङ्घ नेपालबाट चाहिँ यो स्पोन्सर रहेछ यो चाहिँ। यहाँ चाहिँ वाबु, ढुङ्गामा वाबु भने चाहिँ विशेष गरी किराँत राईहरूले बढी प्रयोग गरिने यो चिन्डो भन्छ यसलाई पर्वतीय भाषामा, यसलाई वाबु पनि भन्छ। वाबु कति गाह्रो छ हेर्नुहोस् त, यहाँ मूर्ति बनाउनलाई त्यति सहज छैन। यसरी भनेपछि हाम्रो शङ्कर भाइले चाहिँ ढुङ्गालाई आकार दिनुहुँदैछ। यो के को आकार हो म उहाँलाई बिस्तारै यहाँ सोध्दै। यहाँ हाम्रो शङ्कर भाइ हुनुहुन्छ, मूर्तिकार। यो के को बनिँदैछ भाइ?
सर यो शालिग हो,
के को चाहिँ?
यो बच्चा हो एकदम।
बच्चाको? ए, कस्तो प्रष्टै हुन्छ कि अलिकति अमूर्त हुन्छ यो?
यो कस्तो हुन्छ
ए, प्रष्टै हुन्छ। ओहो, कति दिन भयो यसलाई कटिङ सुरु गरेको?
यो आजै हो सर, यो
ए, आजदेखि? ओहो, ल।
आजै हुँदैछ।
ढुङ्गा चाहिँ अलिक सानो परेछ है।
हजुर, यो सानै
यसरी यहाँ थुप्रै यहाँ मूर्तिकारहरूले आफ्नो आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। त्यसमध्येमा यहाँ निरन्तर गरिराख्नेमा चाहिँ हाम्रो शङ्कर भाइ हुनुहुन्छ। यो कति दिनमा सकिएला त भाइ? अब
तर अब गर्दै जाउँ, 8-10 दिन त लाग्छ होला भन्नुहोस्।
लाग्छ। गाह्रो छ नि होइन ढुङ्गामा?
समयले साथ दिनु पऱ्यो, पानी सानी आउनु पर्छ।
पानी परिरहेछ फेरि है। यो मूर्तिकलामा लागेको चाहिँ कति वर्ष भयो?
सर मेरो 8-10 वर्ष भयो होला, 2014देखि लगभग म
8-10 वर्ष भइसक्यो। ओहो। अनि अहिलेसम्म कतिवटा यस्ता ढुङ्गाहरूलाई चाहिँ आकृति बनाइसकियो त?
ढुङ्गा चाहिँ यहीँ हो सर, मेरो फर्स्ट टाइम हो।
ए
यहाँ लगभग 15, 16, 17वटा जति भयो होला होइन। अरू सिमेन्टमा काम गर्ने हजुर,
सिमेन्टमा। ओके, सिमेन्ट र ढुङ्गामा कति फरक छ?
धेरै फरक छ। ढुङ्गामा गाह्रो हुन्छ धेरै, सिमेन्टमा अब अलिक सजिलो भनौँ न।
सिमेन्टलाई मुछेर एउटा सेप दिन सकियो।
रडहरू लगाएर अब त्यसलाई पनि गर्नुपर्छ, तरिका हुन्छ।
त्यसमा पनि मेहनत त छ, तर जति यसमा लाग्छ।
स्टिल गर्नु पऱ्यो, यसमा त्यति हुँदैन। हजुर,
हो। र यसरी यो ढुङ्गा अलिक कडा परेछ कि हो?
ढुङ्गा कडा छ,
यहाँ ढुङ्गाहरू प्रायः कडै रहेछ यो।
सब कडा ढुङ्गा।
यो अहिले त यो मेसिनहरू छ र निकै सहज छ।
हजुर, मेसिनहरू अब नत्र त सम्भवै छैन, सम्भव छैन नि सर।
पहिला जस्तो छिनले मात्रै भने त निकै गाह्रै हुने रहेछ।
पहिलाको जस्तो अब अलिक मेहनत धेरै गर्नुपर्ने अब ढुङ्गाबाट चाहिँ। तर पहिला पहिला धेरै मूर्तिकारहरूले गरे ढुङ्गाबाटै बन्ने होइन,
अब कटिङ गर्ने केही साधन थिएन, खालि छिन र मार्तोलले मात्रै हो होइन।
छिनोकै भएर मात्रै हो भयो।
जस पहिलाहरू निकै सहजै छ र पनि त्यति सजिलो छैन होइन।
सजिलो छैन,
आकृति बनाउनु झन् कठिन होइन।
गाह्रो।
ल धन्यवाद भाइ। ल ल।
हस् हजुर हजुर।
तर त्यति सहज छैन यो चट्टानलाई चाहिँ एउटा स्वरूप दिनका लागि। त्यसैले यी तमाम कलाकारहरूलाई चाहिँ सलाम गर्नुपर्छ। उहाँको कलालाई हामीले सबैले मान्नुपर्छ। यो हजारौँ वर्ष रहन्छन् यी संरचनाहरू। तर एउटा समस्या चाहिँ हामीले यत्रो थुप्रै संरचना यसरी बनाउँदैछौँ, यसलाई संरक्षण गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरो। यो अब चट्टान भन्दैमा त्यत्तिकै यो रहँदैन, यसलाई पनि संरक्षणको आवश्यकता पर्छ। धेरै कुरोहरू छन् र भविष्यमा यो ठाउँमा ढुङ्गाै ढुङ्गाले बनिएको ढुङ्गा कला पार्क नेपालकै इतिहासमा यो प्रथम हुनेछ। अझै पछि थपिँदै जाला स्रष्टाहरूको। अहिलेलाई भने यति नै छ, किनकि यसमा थुप्रो ठुलो लागत छ, ठुलो जनशक्ति आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले जति बनेका छन् यिनै पर्याप्त छन्। अझै भविष्यमा हामी बनाउँदै जानेछौँ। धरान चाहिँ कलाकारको सहर, खेलकुदको सहर, स्रष्टाहरूको सहर भनेर भनिन्छ, किनकि धरान चाहिँ विशेष गरी पहाडबाट तराई झरेर पहिलो पाइला टेकिने र पहिलो अवसरको खोजी गरिने सहर भएको कारणले गर्दा यहाँ थुप्रै त्यस्ता अवसर सिर्जना गर्नको लागि थुप्रै स्रष्टाहरूले यहाँ ठुलो मेहनत गर्नुभएको छ धरान चिनाउनलाई र आफ्नो चिनिनुलाई। त्यसैकै स्वरूप हो अहिले यो धरान ढुङ्गेकलापार्क। सिधा यहाँ माथि गयो भने चाहिँ कृष्ण सोताङ अर्ग्यानिक कृषि फार्म जान सकिन्छ। तर म अहिले भने रात परिसकेको छ, म यहाँबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। हार्दिक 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 अनुरोध गर्दै आजको मेरो विशेष ढुङ्गेकलापार्कबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।